गाडिको स्टेरिङ्ग संगैको दैनिकी, साथै महिलालाई मध्यरातमा घर पुग्दा हेरिने दृष्टिकोण। थकान जसलाई पनि लाग्छ, दैनिकीको थकान र जिन्दगीमा घटेका घटनाहरूको थकान, तर त्यो थकान महसुस गर्न पाउँदिनन् उनले। उनी हुन् रामेछाप सुनापाती गाउँपालिकाकी शर्मिला मगर। एउटा ट्याक्सी चालक जसरी उनलाई यस तस्बिरमा हँसिलो देखिन्छ, त्यस्तै गरी उनको जीवनको तस्बिर जस्तो हँसिलो र सुखदायी नहुन सक्छ। उनलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ट्याक्सी चलाइरहेको अवस्थामा देख्यौँ र उनको जीवन सङ्घर्ष बुझ्ने प्रयास गर्यौँ। सुरुमा त उनले हामीलाई आफ्नो परिचय नै खुलेर भनिनन्, तर हामी नजिकिँदै जाँदै गर्दा उनले हामीलाई बिस्तारै आफ्नो दुःख सङ्घर्षका यात्राहरू सुनाइन्। विवाहलाई हामीले पवित्र बन्धन भनेर परिचय दिन्छौँ, तर शर्मिलालाई यही पवित्र बन्धनले नै जीवनको ठूलो धोका दियो। सँगै जिउने सँगै मर्ने भनी बाचा कसम खाई 15 वर्ष पहिले उनी रामेछापकै एक व्यक्तिसँग विवाह बन्धनमा बाँधिन्। जसो तसो आफ्नो गुजारा चलाउँदै श्रीमान श्रीमती अगाडि बढिरहे र दुई सन्तानलाई जन्म दिए। बिस्तारै उनीहरूको सम्बन्धमा दरार आउन थाल्यो अनि सुरु भयो शर्मिलाको दुःखदायी यात्रा। आउनुहोस् यिनै हँसिली शर्मिलाको जीवनमा दुःख सङ्घर्षका कथा सुनौ।
अब जिन्दगी आफै दुःख सङ्घर्ष गर्ने, आफ्नै लागि आफै नगर्ने नहुने रहेछ, कसैले कसैको लागि गर्दैन रहेछ होइन। आफै दुःख सङ्घर्ष गर्छु अनि दुइटा छोरालाई पढाउँछु अनि दुइटा छोरालाई राम्रै ठाउँमा पुर्याउँछु भन्ने सोच छ मेरो। त्यो भाग्यले के गर्छ होइन। अरूले जेसुकै नराम्रो सोचे पनि नराम्रो भने पनि मैले दुइटा छोराको लागि पनि अघि बढ्नु छ, यस्तो फिल्डमा खट्नु छ, दुःख आफ्नो व्यवहारिक गर्नुको लागि, आफ्नो रोजगारको लागि आफ्नो दुःख छ, सङ्घर्ष छ। अरूले जेसुकै नराम्रो भने पनि कुरा काटे पनि मलाई केही लाग्दैन, तर आफ्नो खुट्टामा आफै उभिएर गरिरहेको छु। अझै पनि योभन्दा मैले धेरै धेरै अझै गर्न सकोस्, म आफै गरी खान सकोस्। सानोमै बुवा मम्मी बित्नुभयो अनि हामीले सानैदेखि दुःख पाएर आएको। हामी अब यो त फिल्डमा सानै बच्चैदेखि दुःख धेरै धेरै पायो। पाउँदाखेरि अब काठमाडौँमा रोजगार पाउँदैन, रोजगार नपाएपछि अब धेरै धेरै कामहरू यस्तो व्यवसाय गर्न ड्राइभर लाइनमा आइपुग्यो। आइपुगेपछि यो लाइनमा ऊ भयो, भएपछि आफूले लगानी गर्यो, लगानी गर्दा ऋण भयो, ऋण हुँदाखेरि गाह्रो गाह्रो हुँदै गयो। जति लगानी गर्यो उति ऋण धेरै हुन्छ। त्यसपछि व्यवहारले गर्दा पनि समय धेरै खट्नु पर्यो। आमा बुवा राम्रो भइदिएको भए यो अवस्था आउँथेन जस्तो लाग्थ्यो। 10 वर्ष पहिले त गाह्रो त गाह्रै थियो। अब सङ्घर्ष दुःख त धेरै छ नि ट्याक्सी चलाउँदा होइन। बिहान 7 बजी बेलुका 10-11 बजीसम्म खट्नु पर्यो। टिप लाग्दैन, धेरै गाह्रो छ होइन ट्याक्सीमा। अब के गर्ने, जिस्काए पनि अब रोजगारै हो। अब आएर फिल्डमा आफै एउटा गर्नु परेपछि धेरै गाह्रो छ, नगरे पनि हुँदैन है। फिल्डमा अब गर्नै पर्यो, त्यति जिस्काउँदैन, आफू अनुसार हुन्छ। सङ्घर्ष त मैले पढाइ पहिलेदेखि गरिरहेको, तर भएको भए केहीमा साथ हुन्थ्यो, सहायता हुन्थ्यो, तर उसले साथ दिएन, दुःखै दुःख दिएर गयो। अब उसले छोडेर गइसक्यो, आफूले नगरे कसले गर्ने र होइन। धेरै गाह्रो। अब उसलाई त जन्माइदियो छोड्यो नि, भाग्यो, आनन्द भयो, मलाई पो गाह्रो भयो त होइन। गाह्रो भयो भने केही छैन, दुइटा छोराको लागि म धेरै सङ्घर्ष गर्दैछु। दुइटा छोराको चाहिँ बिजोकै बनाएँ। अब त्यही अनुसार बच्चा पढाउनुको लागि, बच्चाको लागि भने पनि खटेर गर्नैपर्छ। मेरो बाउआमा बाँचिदिएको भए ठाउँमा म हुँदिनँ थिएँ होला। बाउआमा सानोमा बितेर यस्तो दुःख पाए जस्तो म दुःख मन त धेरै लाग्छ। दुःख मन लागेर के गर्नु, समय परिस्थितिले आफ्नो भाग्यले ठगेको होला जस्तो लाग्छ। सँगैको साथी त कति सुखमै छ नि, आफ्नो जिन्दगी मात्रै दुःख रहेछ भन्ने जस्तो लाग्छ नि। ड्याडीलाई जति भने पनि लागेन ठुलो छोराले, अनि जति भने पनि लागेन, यो ड्याडी भाइ भाइ गऱ्यो, हामीलाई रुवाएर गयो। अनि दुई छोराको भाग्यहरू नि कसरी बनाउने, दुइटा छोराको भाग्य, दुइटा छोरालाई ठुलो मान्छे राम्रो मान्छे पढाएर धेरै पढाउन पाए हुन्थ्यो, ठुलो मान्छे बनाउन पाए हुन्थ्यो जस्तै लाग्छ। आफूले दुःख गर्दा गर्दा परिश्रम समयले के गर्छ अब। छोराको इच्छा के गर्छ के पढ्छ त्यहीसम्म पढाउन सके हुन्थ्यो, कहाँ जान्छ त्यही ठाउँमा पुर्याउन सके हुन्थ्यो भन्ने मन लाग्छ। सानो छोराले चाहिँ मम्मी म धेरै पढ्छु, मम्मीलाई म राम्रोसँग पाल्छु, म विदेश जान्छु भन्छ। ठुलो छोराले अब अहिले एसएलसी दिएर बसेछ, सुख दिन्छु मम्मी, हामी पालिहाल्छौँ नि मम्मीलाई भन्छ। मम्मी म हामी पालिहाल्छौँ, पिर नगर्नु भन्छ।
अब मलाई त जसले कुरा काटेन के गर्नु, आफ्नो पेसा यस्तै छ, आफ्नो दुःख छ, आफ्नो दुःख कसैले अब हेरेर धेरै रमाउने खुसी हुन्छ होइन, साथ दिने कोही हुँदैन होइन। आफ्नो दुःखको लागि पनि गर्नु खट्नु त पऱ्यो नि त।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश दनवार हो, मेरो घर उदयपुर। उहाँलाई चाहिँ हामी जसले पनि काइँली दिदी भनेर बोलाउने गर्छौँ। काइँली दिदी सबैले त्यही भन्छन् होइन। अनि अब उहाँको मेहनतलाई हामीले सम्मान पनि गरेका छौँ। उहाँ र अरूमा चाहिँ के फरक पाउँछु भने उहाँले आफूले जीविकोपार्जन गर्नको लागि आफै खट्नुपर्छ, आफै मेहनत गर्नुपर्छ। महिलाले पनि केही गर्न सकिन्छ भन्ने खालको एउटा उहाँबाट चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू देखेका छौँ होइन। उहाँले गरेको जुन यो दुःख गरेको हेर्दाखेरि उहाँमा धेरै जिम्मेवारी छ जस्तो लाग्छ मलाई। जिम्मेवारी वहन गर्न सकिन्छ भनेर नै उहाँ यो फिल्डमा आउनुभयो जस्तो लाग्छ मलाई। काइँली दिदीलाई अब अन्तिममा मैले भन्नुपर्दाखेरि उहाँ अब ठिक छ, उहाँ मेहनती हुनुहुन्छ, अझै मेहनत गर्दै जानुहोस्। अब हामी एकल महिला भएर चाहिँ म एक्लो छु भनेर हरेस नखानु भन्न चाहन्छु।
हरेक पाइलामा सङ्घर्ष गर्दै कैयौँ अवरोधको सामनासँगै आफ्नो लागि मात्र नभई दुई छोराको भविष्यको लागि भए पनि उनी निरन्तर सङ्घर्ष गरिरहिन्। नेपालमा सायद कमै महिलाहरू छन् जसले ड्राइभिङ पेसा गर्छन्। उनले धेरै सङ्घर्ष गर्दै टेम्पूदेखि ट्याक्सीसम्मको यात्रामा आइपुग्दा अनेकौं बाधा अड्चन साथै हाम्रो समाजको महिलालाई मध्यरातमा घर पुग्दा हेर्ने दृष्टिकोण यी सबैलाई एकातिर थाँती राख्दै कसैको प्रवाह नगरी उनी आफ्नो कर्तव्य र छोराहरूको भविष्यको चिन्ता गर्दै दैनिकी गुजार्दै आइन्।
दुःख छ, के गर्नु, पेसा यस्तै सिक्यो, आफू धेरै पढेको छैन होइन। अब अरू पेसा गरौँ भनेदेखि अरू छुट्टै लगनी गर्नु पर्यो। पहिला सुरुमै गाडी लाइनमा लाग्यो, गाडी लाइनमा लागेपछि आफूले यही लगन यही सिजनमा लगनी गर्यो, लगन गरेपछि लोन हुन्छ, ऋण हुन्छ, नखट्ने भने बाध्यताले नै खट्नै पर्यो, र ब्याङ्कको लोन तिर्नै पर्यो। अनि 10-11 बजीसम्म खटेन भने 2-4 हजार कमाउँदैन, नकमाएपछि घर व्यवहार गाह्रो टाढो हुन्छ। 2-4 हजार कमाएन भने व्यवहार टार्न गाह्रो भयो मलाई होइन। त्यही भएपछि अब सहे, सबै कुरा सहेर भित्र मनमा त दुःख लाग्छ नै, सबै कुरा सहेर खिचेर एकदम मन कठोर बनाएर गर्नुपर्छ मैले। यस्तो जिन्दगी देख्दा त एक्लै बसेको भए नि आनन्द हुन्थ्यो होला। अहिले दुइटा छोरो भएर छोडेर गयो, उसलाई आनन्द भयो होइन, मलाई दुःख भयो। यस्तो केटासँग बिहे गर्नुभन्दा त एक्लै बसेको आनन्द हुन्थ्यो होला। तर एकचोटि न एकचोटि त छोरी मान्छेले बिहा गर्नै पर्छ भनेर बिहा गरेको, तर यस्तो धोका दियो होइन। यस्तो धोका दिनेलाई पनि राम्रो त हुँदैन, राम्रो हुँदैन। अनि पहिला चाहिँ अब ल ठिक छ भनेर लग्यो, अहिले पछि लास्टमा आएर अरू राम्रो भेटेपछि, अरूलाई राम्रो देखेपछि, अरूलाई बाहिर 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 राखेर बाहिर बाहिर पालेर धेरै उनीहरू उसलाई नै राम्रो देख्न थाल्यो, उसलाई राम्रो दिन थाल्यो, उसलाई धेरै पैसा लगेर उतै दिन थाल्यो, उतै उतै कमाइ लगेर खुवाएर राखेको रहेछ, कोठा लिएर राखेको रहेछ होइन। मलाई दिएन, मलाई घरमा एकदम खान लाउन गाह्रो गरेर राखेको थिएँ। व्यवहार मैले सबै गर्नु पर्थ्यो। व्यवहार गर्दाखेरि के भयो, पैसा कमाउँदैन भन्थ्यो, उता टन्न कोठा लिएर राखेर मोज मस्तीमा उनीहरू चाहिँ हिँडिरहेको रहेछ, मलाई थाहा भएन। यता लोन निकाल्ने, यता गाडी किन्ने, यता व्यवसायको लागि गर्नै पर्छ भनेर लागि पर्ने म, यता दुःखमा म चाहिँ लागि पर्नुपर्छ दुईजना मिलेर भनेर म चाहिँ सङ्घर्ष रोडमा खट्ने, ऊ चाहिँ अरूसँग रमाएर हिँडेको रहेछ होइन। यस्तै रहेछ जिन्दगी। अनि त्यसपछि अब लाग्छ दुःख ठिकै छ, दुइटा छोरा भएर यस्तो गरे पनि मेरो अरू कोही नभए पनि मेरो दुइटा छोरा छ त गर्ने, छोराको लागि भए पनि लागि पर्नुपर्छ भनेर मलाई दुःख लागेर पनि सङ्घर्ष दुःख जे जस्तो भोगेर भए पनि फिल्डमा आएर दुःख गर्नु पर्यो। एकदम दुःख सम्झिँदा त धेरै गाह्रो लाग्छ, के गर्ने, गाह्रो लागेर गर्नै पर्छ, बाध्यता छ। अब यता लोन निकालेर के गर्यो के गर्यो, यता कमायो 2-4 लाख कमाएर केही गर्छु केही गर्छु भनेर लागि परे बेलामा बिचमा आएर भङ्ग घर भत्काइदियो। त्यो आइमीले गर्दाखेरि, त्यो आइमी चाहिँ एउटा बुढा मरेको आइमी हो होइन। बुढा मरेको आइमीले गर्दाखेरि मेरो घर सबै भत्कायो। एकदम राम्रो थियो पहिला मेरो होइन, एकदम राम्रो थियो। त्यो आइमीसँग लागेपछि सबै सम्पत्ति पनि सिद्धिँदै गयो। मैले एक दुईचोटि जग्गा पनि किनेको थियो, एक दुईचोटि जग्गा किन्यो, यता गाडी किन्यो, के गर्यो। म 5 रुपियाँ भाडा हुँदा टेम्पो चलाएको मान्छे होइन। अनि त्यसपछि काठमाडौँमा बस्नु हुँदैन, दुःख गर्नुपर्छ, केही गरेर देखाउनु पर्छ। मैले बुढाले मात्रै काम गर्दाखेरि काठमाडौँ टिक्न गाह्रो हुन्छ, बुढालाई साथ दिन्छु भनेर हिँड्दाखेरि बुढाले मलाई आज यस्तो गर्यो। ठिकै छ, उसलाई म राम्रो लाग्दैन भने पहिले उसले हेर्नु परेको थियो होइन। अहिले बिचमा आएर मलाई नराम्रो होइन, ए म तिमीसँग बस्दै बस्दैन, म तिमीसँग किन बस्नु, म त तिमीलाई भनेर धमास दिने, धम्की दिने, घरमा औडा दिने, व्यवहार दिने होइन, समातेर बुढा भनेर कतिचोटि दुई श्रीमान भनेर दुईचोटि तिनचोटि समातेर ल्यायो। अनि ऊ चाहिँ भागेर त्यहीसँग गएर बस्यो। मलाई धेरै दुःख दियो। तर उसले गर्नु पर्थ्यो कि मेरो लागि नगरे पनि उसको दुईवटा छोराको लागि त गर्नु पर्थ्यो, तर ऊ भागेर बसेर मात्रै हुँदैन नि त, भागेर बसिरहेको छ, एक दिन एक दिन भेट्ला नि त होइन। भेटेपछि उसले त गर्नै पर्छ। उसलाई इच्छा छैन भने मेरो लागि के गर्नु त, उसले त त्यतिकै छोडेर त भएन नि त मलाई त होइन, त्यतिकै छोडेर त यस्तो छोडेर त भएन नि त, मेरो लागि त केही गर्नु पऱ्यो नि त। उसले हिजो कि दिनमा के भनेर ल्याएको थियो, ऊ पनि यसै दुःख गर्ने मान्छे हो पहिला त होइन, सिप सिप के अब ऊ पनि दुःख गर्ने, हामी पनि दुःख गर्ने, गाउँकै केटा भनेर यस्तो दुःख गऱ्यो। दुःख गर्दाखेरि अब यसरी आएर बिचमा आएर यस्तो ठुलो धोका दियो। अहिले गाह्रो त मलाई भयो नि, गाह्रो मलाई भयो। अब यता गाडी लोन तिर्नु, बच्चा पढाउनु धेरै धेरै गाह्रो छ। अनि उसलाई जसरी मैले सम्झाएको अब यसरी भाग्नु हुँदैन, बच्चाहरूलाई पढाउनु गाह्रो हुन्छ, दुईवटा छोराको भविष्य बिग्रिन्छ भन्दा चाहिँ म भाग्दिनँ होइन, म गर्दिनँ, अब गर्दिनँ भन्ने। अनि फेरि व्यवहार देखाइहाल्ने। एकचोटि भेट्यो भने चाहिँ उसले उसको लागि छोराको लागि त उसले गर्नै पर्छ होइन, त्यो गर्नै पर्यो। छोराले अब साथ दिन्छ, मम्मी अब खोज्नु पर्दैन, बाबालाई बस्दैन भन्छ होइन छोराले, नबस्नेलाई किन ल्याउनु पर्यो भन्छ कि, नल्याउनु भन्छ छोराले।
एक नारीलाई सङ्घर्ष के हो तब थाहा हुन्छ जब ऊ आफैले जिम्मेवारी वहन गरी आएको हुन्छ। शर्मिलाले पनि आफूले भोगेको दुःखबाट विचलित नभइकन सङ्घर्ष गरिरहिन्। आफूले काम गर्दा गलत दृष्टिले हेर्ने समाजको प्रवाह नगरी आफ्नो यात्रामा निरन्तर लागिरहिन्। श्रीमान बिना महिलाहरू बाँच्न सक्दैनन्, गरी खान सक्दैनन् भन्ने पितृसत्तात्मक भाष्यलाई चिर्दै उनी आज पनि आफ्नो लक्ष्यमा अडिग भएर लागिरहेकी छिन् र उनले आफ्नो श्रीमानको परिचय समेत खुलाउन चाहिनन्।